आदरणीय दर्शकवृन्द, यति बेला हामी घोराही उपमहानगरपालिका वडा नम्बर 17 गुलरियामा जो मानव निर्मित जलाशय छ, त्यो जलाशयमा घोराही उपमहानगरपालिका वडा नम्बर 15 का 18 वर्षीय लक्ष्मण डीसीको हिजो करिब 3 देखि 4 बजेको बिचमा क्रिकेट खेलेर साथीहरूसँग चाहिँ यहाँ नुहाउन आएको क्रममा चाहिँ उनी यस तालमा डुबेर बेपत्ता भएका छन् र हिजोदेखि नै उनको शवलाई चाहिँ लक्ष्मण डीसीको शवलाई अथवा लक्ष्मण डीसीलाई खोजी कार्य चाहिँ यहाँ जारी छ भने लगभग हजारौँको सङ्ख्यामा यहाँ चाहिँ उनको शवलाई निकालिएको हेर्नका लागि उनका शुभचिन्तक, उनका चाहिँ आफन्तीहरू यहाँ बाक्लो मात्रामा उपस्थित भइरहेको छ। त्यसै गरी यहाँ प्रहरी प्रशासनको पनि त्यत्तिकै उपस्थिति छ भने घोराही महानगरपालिकाका मेयर नरुलाल चौधरी समेत स्वयं यसमा चाहिँ गोता लगाएर चाहिँ उनको शवलाई खोज्ने क्रम जारी छ भने अहिले चाहिँ गोताखोरहरूले महाजाल प्रयोग गरेर उनको शवलाई खोज्ने क्रम जारी छ। उनी घोराही महानगरपालिका वडा नम्बर 15 निवासी कक्षा 12 मा पढ्ने लक्ष्मण डीसी जो हिजो चाहिँ यस तलाउमा पौडी खेल्ने क्रममा चाहिँ उनी बेपत्ता भएका छन् र अहिले सिङ्गो दाङ जिल्ला नै यति बेला उनको शवलाई खोज्नका लागि चाहिँ छ। यो भिडियो यहाँहरूले हेर्न सक्नुहुन्छ।
खै त
तलाउको छेउमा, तलाउको छेउमा।
एक मिनट, एक मिनट माया।